होइन? अनि तपाईँको त्यो राइट दिनु है, पब्लिकबाट पैसा उठाउनु होइन, र तपाईँको एउटा कुनै ठाउँमा हाइड्रो छ भने त्यो हाइड्रोको क्यापेसिटी एज युजुअल छ, नथिङ मोर देन that. त्यो पछिल्लो समय जति पनि राइट दिएको हाइड्रोहरू भने बिएसजी सेम के, तपाईँले राइट पनि त्यो कम्पनी त्यस्तै थियो, त्यसको फाइनेन्सियल स्ट्रक्चर, त्यसको त्यो कम्पनीको स्ट्रक्चर राइट दिइसके पनि सेम छ कि। यदि मैले यो कुरो भने प्लिज है मलाई सचाउनु होला, तर मैले त्यही देखेको छु कि एक्चुअली राइट
तर हाम्रो धर्का ब्रदरहरू पनि अब फन्डामेन्टल कुरा गर्न थाल्नु भएछ त।
होइन, चाहिएको कुरा गर्छु के तपाईँहरूले के कुरो गर्नुभएको धर तपाईँको के को भर्खरै बोलेको
होइन, तपाईँहरूको धर्का मिल्न छोड्यो अनि अब यस्तै कुरा गर्ने त।
होइन? प्लिज दाइ, प्लिज दाइ, प्लिज। कसैले कुनै कुरामा एक्सपर्टिज देखाएको छ र अर्को कुरामा नलेज छैन, ठिक छ, एक्सपर्ट अनुसार नलेज छैन भने बोलेको छ भने छुट्टै कुरो, केही त केही नलेज त हुन्छ नि दाइ। यदि त्यो नलेज उसले लिइराखेको छ भने त्यसमा केही गल्ती छ भने सुधारिदिनु दाइ।
हुन्छ, तपाईँहरूले अब तपाईँहरूको सुन्नु न, धर्काको
यदि तपाईँमा त्यो सुधार्ने क्षमता छैन भने प्लिज don't say, होइन धर्के भन्ने कुरो नगर्नु है मेरो दाइ, प्लिज मलाई ब्लक गरिदिनुहोस् पऱ्यो रुमबाट।
तपाईँहरूको धर्काको फेलर चाहिँ स्वीकार्नु पर्यो तपाईँले।
के को कस्तो धर्के कुरो गर्नुभएको? के हो धर्का? थाहा छ तपाईँलाई धर्काको?
2400।
2450 होस् या 2200 होस् कि मेरो दाइ, 2450 दाइ 2200 हो। तपाईँहरू जस्तो मान्छे अलिकति केयरफुल हुनु दाइ मार्केटमा, you people are dangerous दाइ। तपाईँहरू जस्तो मान्छे एकदम केयरफुल हुनु, अरूको कुरा सुनेर अरूको लेभल हेरेर तपाईँहरू इन्भेस्टमेन्ट र ट्रेडिङ गर्नुहुन्छ भने केयरफुल हुनु दाइ है, बुझ्नुभयो नि? अनि अर्को कुरो, धर्केले फन्डामेन्टल जान्दैन,
हुन्छ हुन्छ, म त 2450सँग केयरफुल।
जेसुकै गर्नुहोस्, your money your विस, के भन्छु र?
होइन, समय अनुसारको कुरो हो। अब एक समय हामीले अब
हो नि दाइ। होइन आरबी दाइ हो, मैले नि यसरी जसरी तपाईँको हाइड्रोमा जुन अनुसारको यो राइट आइरहेको छ नि, एकदम डर मानेको छु कि आरबी दाइ कि
अलिकति छ त्यो कुरो छ, त्यसले अलिकति प्रमोटर यसै पनि पैसा लैरहन राइट हाल्दाखेरि अझ डबल पैसा आउट भइरहेछ मार्केटलाई, अलिकति त्यसले चाहिँ अलिकति ह्याम्पर जस्तो चाहिँ गरिरहेको छ। यत्र लोन चाहिँ मार्केटमा आउँदा पनि मार्केट चाल्न सके छैन, अगाडि बढाउन
भनेको त मान्छे अनि मार्केटमा भन्दा पनि पैसा बाहिर गएको छ कि आरबी दाइ, त्यो हामी शङ्का गर्न
त्यही अलिकति शङ्का गर्न पाइन्छ। त्यो किन हो भन्ने एउटा अनुसन्धानको विषय त हो नि। फेरि अब हामी एउटा समयमा चाहिँ ठिक छ, अब एउटा समयमा हामीले अब जस्तो कम्पनी नै खेलौँ। अब फेरि अहिले चाहिँ अब अलिकति यो चाहिँ क्वार्टर इन्डको समय, अब वर्षको वार्षिक इन्डको समय आयो भएर अलिकति फन्डामेन्टल जाउँ भनेर प्रभुजीले भन्न खोजेको कुरो त्यति नराम्रो होइन यो कुरो। समय अनुसार फेरि त्यो टाइम आउँछ, फेरि हामी त्यता जाने समय नै आउँछ फेरि।
हो नि दाइ, तपाईँहरू त क्लियर छ त, लामो समयको लागि कुनै पनि स्टक किन्नुहुन्छ भने किन राइटतिर दौडिनुहुन्छ? तपाईँहरू के ट्रेडर, म त एकदम पहिलादेखि भनिराखेको हो, you guys are trader के, तपाईँहरू हो धर्के भनेको त, हामी होइन।
अनि तपाईँलाई सुन्नु न, कुन कसले राइट हालेको छ हालेको छैन सबै रेकर्ड हुन्छ र?
तपाईँ हो मिनिमम रेकर्ड सेकर्डको छोडिदिनु न, बोलीले नि थाहा पाइन्छ नि दाइ।
ए ब्रो, तपाईँभन्दा म पनि धेरै स्मार्ट छु ब्रो, धेरै सिकाउनु पर्दैन क्या कसले राइट।
अब wow, that's great man, that's great man, बवाल हो नि दाइ। यामा मैले मेरो ए खतरा कुरो अनि सोमी, अनि तपाईँको स्मार्टनेस देखाउनु नि त, गिभ मी the logic.
हामीलाई पनि हिसाब राम्रो गरेर आउँछ क्या ब्रो।
तपाईँको स्मार्टनेस जुन भन्नुभयो नि, I'm smarter than you, wow that's great, show your smartness देखाउनु नि यार। तपाईँको कुनै पनि कम्पनीले राइट दिएर त्यसको ग्रोथ छैन भने त्यो कम्पनीलाई तपाईँले राम्रो भन्नुहुन्छ, के अरे समथिङ के हो नाम पनि जस्तो मान्छे त्यस्तै लेखेको छ, please go on man, show your smartness देखाउनु न, बोल्नु न, बोल्नु भन्नु न, राइट दिनु, राइट दिनु है।
होइन, तपाईँको चित्त नबुझेको कुरा चाहिँ 2450को फेलर एक्सेप्ट गर्नुको सट्टामा हाइड्रो पावरलाई तपाईँले blame गर्नुभयो, तपाईँले फन्डामेन्टलतिर जोड्नुभयो कि आफ्नो टेक्निकल फेल भएको?
ए म्यान, don't go for that के त्यतातिर नजानु न। तपाईँले 2450 कुर्दै बस्नु। ए मेरो दाई, तपाईँले 2450मा we trader हामीले के
खै मैले त तपाईँहरूको कुरा कहिले पनि सुनेको छैन। मैले चाहिँ यहाँ पब्लिकलाई मात्र भनिदिएको हो भन्न। लिसन you गाइज है।
राम्रो त अब पब्लिकलाई के भन्नु, राइट दिने कम्पनी किन ए You guys 2450 र 2200 समातेर बस्नु के।
होइन, पब्लिकलाई चाहिँ 2450मा चाहिँ भ्रमित नहुनुहोस् मात्र।
ए तेरे, तर दामी हो के। We need तपाईँहरू जस्तो मान्छे हामीलाई स्टक मार्केटमा एकदम चाहिन्छ। You provide liquidity man.
प्रभु, म एउटा कुरा सोध्न आएको, म केही छैन, अरू सेटअप चेन्ज
Lakshmi दाई, नो स्टिल I'm intact दाई।
होइन, त्यति मात्र। तपाईँले पहिला हेरिरहेको सेटअप त्यो 22 होइन, बजारको कन्डिसन अनुसार सेटअप चेन्ज हुन्छ भन्नुहुन्थ्यो होइन, तपाईँको चेन्ज भयो हो के?
होइन दाई, नो ल लक्ष्मी दाई, दाई लक्ष्मी दाई, म भन्छु एकैछिन म बोल्छु होइन, म धेरै बेर बोल्दिनँ है। तपाईँहरूलाई दाइले के भन्नुभएको छ भन्दाखेरि म ओभरअल I'm negative नै छु। को ग्याप अप ओपनिङले आजको बढाएको मार्केटले म पोजिटिभ छैन। I'm not that type of technical analyst. एक दुई दिन बढ्यो भने चाहिँ बजारलाई 35, एक दुई दिन घट्यो भने 2200 एन्ड समथिङ 2000 देखाइदिने, नो। बट मेरो जुन अनुसारको पछिल्लो समयको तपाईँहरूलाई भ्युज दिएको थिएँ, म इन्टेक छु लक्ष्मी दाई, क्लियर बस्नु होला, ठिक छ। म भोलि पर्सि मार्केट बढ्छ भने मैले कुनै स्टक नकिनौँला, मेरो रेल छुट्यो, let it be, let it be part of game, let it be. तर जुन प्रश्न सोध्नु भयो नि, तपाईँको धारणा चेन्ज भयो कि आजको बढाइले ग्याप अप ओपनिङको नेप्से इन्डेक्सले तपाईँको धारणा चेन्ज भएको छैन लक्ष्मी दाई। मार्केट 2800 माथि गएको छैन, 2800को माथिमा हेर्न सक्नुहुन्छ नम्बर अफ प्लेटिङ there है। किन 2800 माथि गएर आज क्लोजिङ भएन त? यस्तो पोजिटिभ भएको थियो, यस्तो बवाल भएको थियो, वाइ?
मैले भन्दा अब त्यो भन्छ, यहाँ पुगेपछि माथि जान्छ भन्छ, यहाँ आएपछि बेच्नुपर्छ भन्छ, म त दङ्ग पर्छु छ त भोलिको मार्केट। त्यो पो भन्नु पर्यो गुरुहरूले।
नो, परेन परेन परेन। म त्यस्तो खाले ट्रेडर होइन, म त्यस्तो खाले टेक्निकल एनालिस्ट होइन। भोलि बजार बढ्छ कि घट्छ त्यो प्रकारको म टेक्निकल एनालिस्ट होइन यार। प्लिज मलाई त्यो क्याटेगोरीमा नराखिदिनु है दाइहरूले। भोलि मार्केट बढ्छ, भोलि मार्केट घट्छ, कुन स्टक किनौ कुन स्टक बेच, म त्यो क्याटेगोरीको टेक्निकल एनालिस्टै होइन कि। के भन्नुहुन्छ, म स्टिल इन्टेक छु मार्केटमा, मैले देखेको छैन, म रङ हुन सक्छु, तर मेरो एनालाइसिसले भनिरहेको छ 2800 जबसम्म यो एबभ लेभल माथि जाँदैन। आज हेर्नु नि त, आज यस्तो पोजिटिभ न्युज थियो मार्केटमा होइन, बवाल थियो, why 28 2800 माथि किन गएर बसेन? किन यही 2800को लेभल 2780को लेभललाई चाहिँ जस्ट तपाईँको बजारले होल्ड लिइराखेको छ है?
बजारलाई यहीँ बस्न मन लागेको छ अरे गुरु, अनि के गर्नु?
होइन, आत्तिनु यार, त्यहीँ साइडवेज बस्छ, त्यसरी शक्ति सञ्चय गर्दा माथि गइहाल्छ नि, किन आत्तिएको?
होइन जान्छ, अब होइन जान्छ मार्केट हो।
बढ्यो भने मजाले हेरेर बस्ने, बढ्यो भने मजाले हेरेर बस्ने, घट्यो भने आनन्दले किन्ने। के भयो त मार्केट?
सञ्चय गर्नु पर्न।
त्यस्तो पैसा छैन यार खड्खडे यार, त्यस्तो पैसा छैन यार।
पैसा त बनाउनु नै त हो नि, पैसा त कलेक्सन गर्ने, कलेक्सन पैसा।
हो, कलेक्सन एब्सोल्युटली हो नि। अब त्यही हो मेरो मार्केटको धारणा होइन। अब अघि नै त्यही राइट साइडको कुरोहरू आएको थियो, म पनि अलिकति अब बोल्थेँ होइन। एक्चुअली म त्यस्तो फन्डामेन्टल ट्रेडर पनि होइन मार्केटमा होइन, थाहा भएको कुरो बोलिदिएको केही होइन, म रङ पनि हुन सक्छु।
मैले त बेचिहालेँ
बवाल हो त, मैले नि बेचेको,
एसकेयु पनि एसकेयु बेच, माथि पुगेन हेरेर बस्ने हो, तल आयो भने किन्ने हो, के न के।
बवाल रिटर्न भयो नि यार खड्खडे चाहिँ यार। एउटा स्टक पड्काएको थिएँ होइन, बवाल रिटर्न भयो होइन। 316मा किनेको थिएँ, आज 368मा बेचेँ।
म पनि म पनि 3 रुपियाँ खाने मान्छे आज अब एसकेबी बेला एसबिएलमा खान पाएँ मैले नि। त्यही
अनि त
होइन भने नेप्से 2200 देखे मान्छेले यो 2700को बजारमा बाई बटन कसरी क्लिक गर्न सक्यो होला?
मैले त खासै तिनीहरू त अहिले
म छक्क परिरहेको छु के।
हो, राइट, that's called trading दाइ हो, राइट है। ट्रेडर त्यसलाई भन्छ नि ट्रेडर दाइ, त्यसलाई भन्छ कि ट्रेडर हो।
ओ प्रभु सर, तपाईँले निका त लिएर बस्नुभएको होइन नि?
होइन, एकैछिन है, म लक्ष्मी दाईको एकछिन प्रश्नको उत्तर दिन्छु। हो लक्ष्मी दाई, त्यसलाई भन्छ के कारोबारी। मार्केट घट्दा पनि र मार्केट बढ्दा पनि त्यसलाई भन्छ के कारोबारी। बुझ्नुभयो?
निका किनेर बस्नुभएको त थिएन नि?
होइन दाइ, ठिकै छ, अर्को थियो है। ल लक्ष्मी दाईलाई सुनाइदिएँ कि है। लक्ष्मी दाई, तपाईँहरू अब इन्भेस्टमेन्ट गर्ने मान्छे, लामो समयको लागि किन्ने मान्छेलाई
नमस्ते नमस्कार है दाजुहरू।
कारोबारी भनेको कसलाई भनिन्छ भन्दाखेरि चाहिँ हो यस्तोलाई कारोबारी भनिन्छ।
मैले चाहिँ बेचेको छैन है निका, मसँग 25 किता छ। पहिलादेखि नै भनिरहेको छु, एक हप्तादेखि मसँग 25 किताब छ, तर मैले बेचेको छैन।
ए बेइज्जत गर्न यार, 25 किता छ, 25 किता के गर्नु त, 25 किता के गरौँ, म नाचौँ?
त्योभन्दा अगाडि पछाडि कति छ भनेको छैन त, पछाडि त त्यही 25 किताब छ, तर मसँग म एक हप्ता पहिलादेखि नै भनिरहेको छु मसँग 25 किता छ, आज भने होइन। बेच्नुभयो कि राख्नुभयो भनेर सोधेको छ नि त, जवाब त दिनु पर्यो।
25 25 ठिक लाग्नु लाग्यो। ठिक छ, ठिक छ। मार्केट बढ्यो भने इन्भेस्टरले कमाउने मौका पाउँछ किन क्या, एकपल्ट कमाउनु पर्छ, सबैले कमाउनु पर्छ। मार्केटमा आएपछि कोही पनि निराशा चाहिँ हुनुहुन्न,
के हो जयजी, मान न मान मान मै तेरा मेहमान भने जस्तो के हो जयजीको चाला?
सबैले खुसी पार्नुपर्छ।
कसले सोध्यो जयजीलाई कति किता छ निका भनेर?
हेर्नुहोस् दाजुहरू, मार्केट जब अप ट्रेन्डमा चढ्छ नि, यो एउटा इन्डिकेटर यो पनि हो। जब मार्केट इन्डिकेटर अगाडि चढ्छ, फङ्सन गरेर मलाई भौतिक रूपमै डाइरेक्टै म कहाँ बास बस्ने गरी पाहुना आउनुहुन्छ, अनि म वहीँ पाहुनालाई अहिले सत्कार गर्ने तर्खरमा छु र मेरो दुइटै हात लागिरहेछ। अब मलाई अब यस्तो मजाले अब तपाईँको त्यो रोटी पनि धेरै राम्रो हाल्नुहुन्छ अरे, अनि रोटी नै खाने भन्नुभएको छ, त्यही भएर चाहिँ म माइक खोल्न र अफ गर्न सक्दिनँ अहिले। अहिलेलाई यति भने र मलाई चाहिँ सुन्नतिर चाहिँ अहिले म हजुरहरू ज्ञान दिनुहोस्, म त अहिले सुनिरहेको छु। त्यस्तै पऱ्यो भने बेला बखतमा बोलौँला।
लक्ष्मी लक्ष्मी दाई
रातो भयो भने घट्छ, हरियो भयो भने बढ्छ।
रिसाउनु भयो क्या? खै हौ लक्ष्मी दाई
बोलो कटप्पा, बाहुबलीको के मारा?
आज दाइ, आज धेरै वर्षपछि नि बल्ल पोर्टफोलियो हेर्न लायक भयो हौ मेरो, धेरै वर्षपछि, लगभग 8 देखि 10 वर्ष भइसकेको थियो होला यसरी मजा नआएको
पहिला भएको थियो, तपाईँले बिर्सिनु भयो, पहिला बिर्सिनु भयो, मान्छे खाए पियो बिर्सिन्छ होइन।
लगभग। नाइ त तपाईँलाई मैले एउटा के अरे त्यो मेसेन्जरमा पठाएको थिएँ नि दाइ, मैले दाइ ब्याङ्क मात्रै 70 लाखको एउटा छुट्टै पोर्टफोलियो बनाएर अर्कै डिम्याटमा जुन मैले ट्रेडिङ गर्छु त्यसमा भन्दा
तपाईँले हेर्नुभयो पोल पनि।
हो,
बाहेकमा टोटल 70 लाखको ब्याङ्क मात्रै थियो मेरो। अनि त्यसमा पनि एनआइसी एसिया, ग्लोबल आइएमई थियो। त्यो पोर्टफोलियो चाहिँ बल्ल आज 8-9 वर्षमा पहिलाको याद आउने गरी हेर्न जस्तो लायक भयो।
तपाईँ धैर्य गर्नुहोस्, तपाईँ धैर्य गर्नुहोस्, तपाईँ पछि अब बडो बहुत तपाईँ पैसै पैसा होगा, पैसै पैसा होगा, बजाउनु त विवेकजी एकतालि। पैसै पैसा होगा।
आज बल्ल मजा आयो।
आज मात्रै होइन, यस्ता मजाको दिन आउँदै जान्छन्।
तर धेरै वेट नगर्ने पक्षमा छु हौ दाइ म त।
पैसै पैसा होगा। तपाईँ 7-8 वर्ष पालेर तपाईँ एक दुई धैर्य गर्न सक्नुहुन्न।
होइन म त
7-8 वर्ष पाल्ने मान्छेले होइन, तपाईँ 7-8 वर्ष पाल्ने मान्छेले यो चाहिँ त्यो एउटा त्यो हाम्रो कमल सरले पनि भन्नुहुन्थ्यो, मैले पनि भने अब पहिलादेखि, त्यो जोगीलाई चाहिँ भगवान्ले मलाई लिन आएनन् भनेर गुनासो गरे जस्तै कुरा हुन्छ। यत्रो धैर्य गरे मान्छेले कमसेकम अब यहाँबाट पनि डबल हुने चान्स हुन्छ बैङ्कहरू अझै।
डर पनि लागिहाल्छ हौ दाइ, डर पनि लाग्छ क्या।
पहिला त्यस्तै गर्दा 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 हेर्नु, यो 460हरूमा प्रभु ब्याङ्क हुँदाखेरि नबेचेर बस्दा बस्दा गरेर अहिले यति रुन पर्यो। त्यही भएर डर लागिहाल्छ क्या। यहाँ मार्केटको
होइन, 7-8
अब फेरि त्यो
भरोसै छैन। 5 रुपियाँ 10 रुपियाँमा मान्छे बेचेर निस्किन्छन्।
वर्ष चाहिँ पालेको त पैसा डबल हुन्छ होइन?
हेर्नु न, यस्तो मार्केट बनाइसक्यो कि अब अलिकति 10 रुपियाँ प्रफिट भयो भने मान्छे बेच्नलाई दौडिन्छ, यस्तो मार्केट छ।
बेच्नेले बेच्छ।
7-8 वर्ष कुरेको मान्छेले
मैं अभी।
अनि 7-8 वर्ष पालेपछि तपाईँको त पैसा डबल हुन्छ त नि तपाईँको त।
दौडिने मात्रै होइन कटप्पाजी, बेच्छन् बेच्छन् यहाँ त दौडिने मात्रै होइन, बेचिहाल्छन् यहाँ।
ए पैसा के को डबल हुन्छ? 10 वर्ष अगाडि सेयर किनेको मान्छेको सामा आएको छैन, कम्पनीहरू भन्नेमा टप राजा
साम त आएको छैन दाइ, लगभग।
ब्याङ्क, राजा ब्याङ्क 10 वर्ष अगाडि किनेको मान्छेको सामा आएन। तपाईँ हावा कुरा
ओ होइन, सामा आएको छैन दाइ।
होइन के मैले खास गरी डबल अनि पैसा चाहिँ डबल हुनुपर्छ भने के पैसा चाहिँ डबल हुनुपर्छ। 10 वर्षमा त तपाईँको एफडी राख्यो भने डबल हुन्छ भनेपछि पैसा डबल हुनुपर्छ। यो पैसाको कुनै कामै लागेन भने के मैले चाहिँ।
मेरै मेरो सामा आएको छैन दाइ, आएको छैन।
मान्छेको सामै आएन त।
जस्तो यो ग्लोबल आइएमई त्यतिखेर त्यो एकपालि धेरै टाइम रोकिएर अनि कारोबार खुलेको थियो नि, लगातार 2 दिन सर्किट माथि हान्दाखेरि त्यतिखेर 310तिर किनेको होला त्यो ग्लोबल आइएमई त्यति बेलाको। अनि प्रत्येक वर्ष 10-11 10-11% 5-7 साल दियो क्यार त्यो बोनस, त्यसले गर्दा एडजस्ट गरेर लगभग आजको प्राइसमा होला। एनआइसी एसिया 922तिरको हो कि जस्तो लाग्छ मलाई। अनि गएर नबिल चाहिँ 1680को हो थाहा छ। प्रभु ब्याङ्क चाहिँ लगभग 12-13 वर्ष पहिलाको हो, त्यो एकदम सस्तो छ। 100 कतिमा किस्ट ब्याङ्क हुँदाखेरि किनेको, लगभग 106 110तिर हो कि
त्यो त मैले देखेन। दुःख खबर पनि सुन्यो आज।
होइन। हामी त लक्ष्मी दाई र हामी त ब्रोकर नम्बर 1मा दाई जानुहुन्थ्यो, हामी त्यतिखेर स्टुडेन्टै थियौँ। दाई यसो खुसुक्क गरेर भित्रतिर छिरेर किन्ने, के के किन्ने, हामीसित त कुरा गर्नु हुँदैन थियो कि, तर लक्ष्मी दाई उहाँ हो भन्ने थाहा थियो। पछि यहाँ क्लब हाउसतिर पनि देखियो दाईलाई, ठिकै छ। अब पहिल्यैदेखि अलिअलि अलिअलि हामी त धेरै वर्ष अगाडिदेखि गइन्थ्यो ब्रोकरमा, किनिन्थ्यो।
होइन, मैले त्यही भएर अघि त्यो केटाहरूसँग रिसाएको कारण पनि के हो भने मान्छे हिजो अस्ति आए अनि यो हुन्छ र ऊ हुन्छ भनेर मान्छेलाई त्यो नुनचुक छर्किने काम गर्नु हुँदैन भनेको क्या मैले। त्यही भएर, किनभने मान्छे वर्षौँदेखि 7 वर्ष 8 वर्ष 10 वर्षदेखि मान्छे पीडा भोगेर बसिरहेका छन्। अनिखेर
होल्ड गरेर बसिरहेको छन्, कति घाटा खान्छन् होइन लक्ष्मी?
ए बुढा, तपाईँ मान्छेलाई त्यसै थर्काउने, 10 वर्षदेखि साउ आएन भन्ने, 6 महिना अगाडि किन्नेको साउ आएको आएन त्यो चाहिँ भन्नुपर्छ पर्दैन, 1 वर्ष अगाडि किन्नेको साउ आएको आएन भन्नुपर्छ पर्दैन।
यो सेक्टर फिनिस
त्यसै थर्का छ हावा न कावा तालले।
मैले कसलाई थर्काएँ हो शिरी सर?
अहिले भर्खर भने होइन, हावा कुरा गर्ने, 10 वर्ष अगाडि किन्नेको साउ आएन भन्ने, 1 वर्ष अगाडि किन्नेको यहाँ डबल हुन लागिसक्यो, अनि 10 वर्ष किन्नेको हिसाब गरेर भन्ने। अब
तपाईँलाई अहिले झाँगल जुङ्गल पारेर मुडमाड गर्नु पऱ्यो। यहाँ के के घटना के के भइसक्यो, मान्छे कति काण्डहरू भइसक्यो, तपाईँ आएर हतार हतार आएर फाटाफुट्टा नबोल्नुहोस् है, पहिला माहौल बुझ्नुहोस्।
त्यहाँ तपाईँले हावा कुरा गरेपछि मैले नि हावा कुरा गर्न आउनु पर्ने।
मान्छेलाई यहाँ झाँगल झुङ्गल पारेर के के गरिसके।
मान्छेले 1 वर्ष 1.5 वर्ष अगाडि किनेको यहाँ पोर्टफोलियो त्यो ब्याङ्क डबल, अनि ब्याङ्क कहाँ आयो?
ए तिमीहरू मलाई ठिक यार,
तर त यो बिचमा नि, यो बिचमा
ए नदिनु है विवेक यहाँ तिनजना नदिनु है, नदिनु
यो लगभग 1-1.5 वर्षको यो जुन अहिलेको बिचमा नि ट्रेडिङ नगरेर बरु ब्याङ्कै किनेको थियो र अलिकति प्यासनेट भएर बसिन्थ्यो भने चाहिँ ठिकै हुँदो रहेछ।
बुढाले।
ट्रेडले अलिअलि लस गरायो र ब्याङ्क नै बरु किनेर बसेको थियो भने ठिकै हुँदो रहेछ।
मैले सुन्नु है कटबाजी, मैले बारम्बार पटक पटक भन्ने गरेको कुरो के हो भने most important thing is entry and exit time. तपाईँ लङ टर्म होल्ड गर्छु भनेर जुनसुकै ठाउँमा सेयर किनेर हुँदैन। हेर्नुहोस्, तपाईँलाई 10 वर्षमा साउ आउँदैन, 10 वर्षमा साउ आउँदैन जुनसुकै ठाउँमा इन्ट्री गरेर। र तपाईँले इन्ट्री एक्जिट मिलाउन सक्नुभयो भने नि वर्ष 2 वर्षमा पैसा डबल बनाएर लिएर जान सक्नुहुन्छ।
हो, त्यो पनि हो। अब हो नि त, यसपालि नि फरक खाँदैन अब इन्ट्री एक्जिट अब फरक खाँदैन दाइ।
त्यो फिनिस।
पहिला मैले कस्तो सोचेँ भने म त अब इन्डियन मार्केटमा गरिराखेको देखिराखेको नि त, त्यहाँ त कहिले पनि यसरी तपाईँको यो रूपमा चाहिँ घट्दैन थियो नि त। जस्तो त्यतिखेर टाटा स्टिलको सेयरहरू, हिन्डाल्कोको सेयरहरू, इन्फोसिस इभन जति थियो त्यो अलिकति टाइम रेन्जमा आजदेखि 2014देखि 2024 25 आउँदासम्म त अलिकति बढेरै गयो नि त होइन। हो, त्यस्तै हिसाबले नेपालको मार्केटमा पनि लङ टर्म भिजन राखेर एकदम बढ्छ नै भन्ने हिसाबले गएको हुनाले मैले दुःख पाएको हो, नजानेर होइन। त्यो मेरो एक्सपेक्टेसन्सले गर्दा अब चाहिँ मैले बुझेँ।
तपाईँको किनाइ चाहिँ किनाइ गलत ठाउँमा पऱ्यो क्या। किन्ने समय चाहिँ तपाईँ अब बुलको टपमा गएर म होल्ड गर्न सक्छु भनेर किन्नुभयो होइन।
होइन, बुलको टपमा पनि त्यतिखेर त म त बहुत राम्रो फाइदा गरेको हो नि त दाइ। त्यो वर्ष त नि मैले यो अहिले जुन 1680मा किनेको भने नि त्यो पैसा पनि मार्केटबाटै कमाएको। त्यो वर्ष त 77-78मा त मार्केटबाट कमाएर त्यतिखेर अब स्यालेरीको पैसा बाहेकले गाडी किनेको, यस्तै मार्केटकै पैसाले त्यसो गरेर एउटा ऊ बनाइसकेको हो भने त्यो वर्ष त कमाइयो। तर त्यसपछिको जुन यो बियर लायो नि त्यो चाहिँ पीडादायक भयो क्या। त्योभन्दा अगाडि पनि नराम्रो पर्फर्मेन्स होइन, राम्रो गरेको।
तपाईँले अब आफ्नो यहाँ हाम्रो एउटा महान कविले कविता कोर्नु भएको थियो, सबैलाई एउटै पिर, मलाई जस्तो छैन कसैलाई, सबैले त्यो भोग्छ अरे होइन। तपाईँको भन्दा पीडा भोग्ने मान्छे धेरै छन् बजारमा होइन।
हो, होइन, मेरो त ब्याकअप एकातिर जागिर सिधै थियो र अलिकति त्यति समस्या परेन होइन, अलिक होइन।
आजभन्दा 15 वर्ष अगाडिको बुल 4 4 9
दुई भाइ एउटा टेबलमा बसेर चिरिप्प पार्दै रुनु पाए कस्तो मजा आउँथ्यो होला।
होइन दाइ, लक्ष्मी दाइ, म आउँदैछु कि काठमाडौँ।
हाफ जोन भएर
म अहिले त विराटनगरमा छु। अब एक हप्तामा यो क्लोजिङ सकेपछि म ट्रान्सफर लिएर पर्मानेन्टली नै म काठमाडौँ आउँदैछु अफिसबाट होइन। अब म काठमाडौँ नै, मेरोको बसाइ अब काठमाडौँ नै हुन्छ अबको 4-5 वर्ष। टक्क म दाइसित एकपालि भेट्छु। पहिला स्टुडेन्ट हुँदा त ब्रोकर अफिसमा भेटिन्थ्यो, तर अब म चाहिँ दाइलाई भेट्छु।
बस्नुपर्छ है कडप्पा सर, बस्नुपर्छ है एक दिन धुम धडाकसँग बस्नुपर्छ है।
नाइ, ढुक्कै बस्नुपर्छ ल बरु।
पट्टापट्टा कसरी बस्नु, बाहुबलीको हालत बनाइदिने हुन् कि के हो?
यी लक्ष्मीपुरा सरको नाक अलिकति लामो छ, अलिकति थेप्च्याउने हो, अरू केही गर्ने होइन।
ल यो साथीहरू सुन्नु न, बरु म यो सबैजना साथीहरू भयो बेला भनिहालेँ, मलाई महाराजगञ्ज एरियामा बरु एउटा फ्ल्याट हुन्छ कि कोठा हुन्छ कि जे भेटिन्छ म जेमा पनि एडजस्ट गरिहाल्छु। त्यस्तो चाहिँ चाहिएको छ। कतैतिर केही छ भने बरु मलाई भनौँ होइन। ठ्याक्क महाराजगञ्ज टिचिङ हस्पिटलबाट वाकिङ डिस्टेन्समा हुनु पऱ्यो। मेरो वाइफ टिचिङमै छ, डक्टर वन्दना, अब नाम पनि भनिदिएँ होइन, ऊ टिचिङमै छ। त्यही भएको हुनाले त्यहाँबाट नजिक पार्नको लागि म त्यहाँ खोजिराखेको छु। तपाईँहरू कसैले यसो हेल्प गर्न सक्नुहुन्छ भने।
के सम्बन्धी डक्टर हो भन्नु त?
इन्टरनल मेडिसिन हो हजुर।
ए मार्गतिर अलि सम्पर्क छैन।
त्यहाँ यसो बस्नलाई मलाई एउटा फ्ल्याट जस्तो त्यहाँ नजिकै हस्पिटलबाट आउन जान नजिक वाकिङ डिस्टेन्समा भयो भने उसलाई सजिलो हुन्छ भन्ने हिसाबले केही त्यहाँ कोठाहरू फ्ल्याटहरू भयो भने मलाई खबर गरिदिनु होला। हप्ता दिनमा म आउँदैछु अब।
तर अब ब्याङ्कमा पैसा डबल हुन्छ सर।
साथीहरूले
अब पैसा डबल भएपछि अब किन फ्ल्याट लिनु, अब घर मजाको बङ्गलो बनाएर बस्ने सर। अब पैसा डबल,
ठिकै छ, भाग्यले साथ दियो त्यो पनि गरौँला, अहिलेलाई कोठैमा बसौँ।
पैसा डबल हुन्छ निकालिहाल्नुपर्छ फेरि, अनि त्यहाँ फेरि फेरि अझ डबल हुन्छ हाल्यो भने फेरि जान सक्छ फेरि। यो मार्केट यस्तो रहेछ।
ल बोल्यो भने बोल्यो बोल्यो गर्छन्, नबोलेपछि मान्छे बोल्दैनन् होइन। अब त्यो अघिल्लो वर्षको हाराहारीमा हिसाब गरे हुन्छ होला हो।
अनुमान भन्नु न।
अघिल्लो वर्ष कति दिएको थियो पोहोर?
अघिल्लो पटक त धेरै दिएको थिएन, त्यही 8।
त्यसैको आसपास आश गर्नु न। यस्तो हुन्छ कि तपाईँ हामीले बुझ्ने कुरा के हो भने एउटा फाइनेन्सियल कम्पनीहरू, लघुवित्त बैङ्क, विकास बैङ्क, इन्सुरेन्स, उनीहरूको बिजनेस अनुसारको डिभिडेन्ड क्यापेसिटी ह्वात्तै बढ्न पनि सक्छ, घट्न पनि सक्छ। तर हाइड्रो पावरको चाहिँ के हुन्छ भने प्राय स्थिर हुन्छ, डिभिडेन्ड कमाइ स्थिर हो के।
अनि
नयाँ प्रोजेक्ट बनायो अर्थात् अन्तबाट इन्भेस्टमेन्टबाट नाफा आयो भने मात्रै हो होइन।
अनि अनि लक्ष्मी सर, बजारमा त बाहिर
उसको वर्षभरि पाङ्रो घुमाउने भने त्यति हो के, वर्षभरिको पाङ्रो घुमेर आउने भने क्षमता उस्तै हो है।
बाहिर त अर्कै हल्ला रहेछ त।
30-40% नै दिन सक्छ भन्ने रहेछ नि त।
त्यस्तो कुनै आधिकारिक स्रोत छ? हल्ला भनेको के हो पहिला त्यो भन्नु।
उसले आन्तरिक स्रोतबाट अरे, आन्तरिक रे बाहिरी स्रोतबाट अरू विभिन्न त्यो सेयर बेचेर के के गरेर उसको कमाइबाट भन्दा पनि।
अब भन्नुहोस्, क्लब हाउसमा 5-6 हजार जना मान्छे कहिले पुग्छ लक्ष्मी सर? ल भन्नुहोस्, तपाईँ भन्नुहोस्। त्यो पहिला 3200 जना जस्तो 4-5 हजार 5-6 हजार मान्छे कहिले पुग्छ ल भन्नुहोस्।
तर हुँदैन नि त्यस्तो त अब, नेभर।
लौ अब हामीलाई त्यो सेयर पनि त बढ्छ जस्तो नेभर लागेको थियो नि, अहिले गइरहेछ उतुती।
अहिले टिकटकमा
तपाईँको नेभर क्लब हाउसमा 6-7 हजार मान्छे नेभर भयो भने त बुलै आउँदैन भाइ।
आधी आधी जतिलाई त यो आइडीबाटै उडायो होला नि यार, आउनै मिल्दैन
ए ल्याउँछन् ल्याउँछन्, संसार डुलेर ल्याउँछन्, टेन्सन नलिने, हेर्दै जानुहोस् न आउँछन् कि आउन्न। 6-7 हजार मान्छे हेर्नुहोस् न,
यहाँ डाउन।
टेन्सन लिनु पर्दैन, आउँछन्। तर कहिले बुझो लगाएर बसे
तर पछिल्लो यसो विचार गऱ्यो भने क्लब हाउस सुन्नलाई मान्छेले छोडिरहेछन् क्या अलिकति।
नयाँले सुन्छन् कि छोडेका आउने भने होइन, मैले नयाँ आउनु पर्यो कहाँ छोडेका आएर बोलाउँछ त
ओ सिरी, ओ सिरीजी नमस्कार।
अहिले टिकटकतिर पनि जानु थालेछ, त्यही भएर अहिले प्रकाश पन्त सरले टिकटक बनाएको छ क्यारे।
ओ सिरीजी नमस्कार।
यसो बुझ्दा क्लब हाउस सुन्नुभन्दा नसुन्नु नै फाइदा भने जस्तो पो बुझ्छु मैले त यसो।
के भने बाँडिए। त्यसो भए त्यो बुझिसकेपछि नआउने हो कि नबुझेका आउने भने अब मैले।
ए सुन्नुपर्छ यहाँ त, क्लब हाउस त मजाले सुन्नुपर्छ यहाँ।
ओ सिरीजी नमस्कार।
कसले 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 टोपी लगाएर हेर्नुपर्छ यहाँ।
त्यो माइन्डलाई नि, माइन्डलाई डिभाइड गर्दो रहेछ क्या, त्यो डाइभर्ट गर्दो रहेछ माइन्डलाई। कस्तो आफू यति टाइमलाई होल्ड गर्छु भनेर बसिरहेको छ भने त्यही स्टकको त्यही स्क्रिप्टको दुनियाँ उसले सुन्छ होइन, नेगेटिभ अथवा पोजिटिभ दुनियाँ सुनेर ऊ चाहिँ के चाहिँ अब किनिहाल्छ अथवा के चाहिँ बेचिहाल्छ। त्यो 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 मनलाई कन्ट्रोल गर्नै नसक्ने रहेछ क्लब हाउस आएपछि, मेरो विचारमा है, मैले सुन्दाखेरि।
त्यो हकाने गयो हामीले, म त सुन्छु तर वास्तै गर्दिनँ,
होइन, यहाँ आएर केही ज्ञान नपाइने भन्ने होइन, धेरै कुराहरूको नलेज पाइन्छ, त्यो फाल्टै कुरो, तर आफ्नो डिसिजनमा अलिकति चाहिँ त्यो के भन्ने अब कन्ट्रोल गर्न नसक्ने रहेछ जस्तो लाग्यो विभिन्न व्यक्तिहरूको कुरा सुनेर।
फाल्ने फाल्छु, किन्ने किन्छु। तर सेयर बजारमा त जसले कन्ट्रोल गर्न सक्छ उसले कमाउने हो, जसले कन्ट्रोल गर्न सक्छ उसले कमाउँदैन पनि सेयर मार्केटमा चाहिँ।
हो, एक हिसाबले यो साइकोलोजी गेम पनि हो एक हिसाबले यो सेयर मार्केट भनेको आफूले कन्ट्रोल गर्न सकेन।
किन तपाईँको बढ्दाखेरि बेच्न मन लाग्दैन, घट्दाखेरि किन्न मन लाग्दैन। यो चाहिँ मार्केटले यस्तो साइकोलोजी यस्तो हुन्छ। अब किन बढ्दाखेरि बेच्ने नै बढ्दाखेरि बेच्ने हो, किन्ने नै घट्दाखेरि किन्ने, तर उल्टो हुन्छ क्या।
धेरै जसो मान्छेलाई सर्किट हानेपछि किन्नु मन लाग्छ, हो कि होइन?
यस कारणले
किन्नु मन लाग्छ, सर्किट हानिसकेको छ, किन्नु मन लाग्छ।
यस्तो मान्छेहरूले चाहिँ के गर्नुपर्छ भने आफ्नो पैसा नै अर्काको पैसाले या अब ग्रुप बनाएर सबैको पैसाले झ्याप झ्याप किन्ने चाहिँ त्यहाँबाट अलिक कमिन्छ।
अब यहाँ भोलि रातो हुन थाल्यो भने रातोमा किन्नुपर्छ भन्ने त भनाइ छ नि त घट्दा किन्नु।
धेरै बेच्छ भोलि
तर ए गुरुङ आउँछन् झन् ठेल्नलाई त, सर्किट हानेपछि किन्न आउँछन् यहाँ, यस्तो छ नि त हाम्रो त। कति सर्किटमा त खास बेच्नुपर्ने हो, तर किन्न आउँछन् हेर्नुहोस्।
किन्न आउँछ अनि त्यो पछि अनि त्यही त हो नि,
त्यो भनेको तर अलिकति अब
सर्किटलाई चाहिँ बेच्न चाहँदैन नि आफ्नो सामानहरू।
प्लेयरले चाहिँ फेरि सर्किटमा बसेर ठेलिदिन्छ हेर्नुहोस्।
प्लेयरहरू त उनीहरूसँग जति पनि हुन्छ पुँजी, उनीहरूलाई मतलब हुन्न कि, मेन कुरो त्यो हो कि। हाम्रो अब सानोतिनो पुँजी पर्सनल पुँजीहरू गाह्रो हुन्छ नि त। अब त्यो पछि अब अझ बढ्छ कि भन्ने अलिकति आशा हुन्छ, घट्यो भने अझ घर चलाउने छिटो बेच्न मन लाग्छ, यस्तो हुन्छ।
तर 2-4 वर्ष अगाडिको अहिलेको मार्केट बिल्कुल फरक छ नि सर।
त्यो फरक त हुने भयो नि। अब आज भोलिको दिन अझ फरक हुन्छ। अब किन सबैजना अब ट्रेडिङतिर लाग्यो नि त अहिले। अब सबैको हातमा टिएमएस छ, सबैले लिमिट छ, सबै कुराहरू फेसिलिटी छ नि त अहिले धेरै। किनभने म पहिला छिर्दाखेरि नि पहिला राम्रो राम्रो कम्पनीहरू इन्भेस्ट गर्छु भन्ने छिरेको त हो नि, तर लास्टमा त्यो नहुँदो रहेछ, त्यसरी नकमाउँदो रहेछ। त्यसमा वेट गर्नुपर्ने छ त्यसमा अब अहिले फ्याट्की पेट फाल्यो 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 फाल्यो।
अब त 8-10 वर्ष यस्तोलाई लङ टर्म गर्छु भनेर त त्यो डेन्जर पनि हुन्छ।
अनि फाल्दै फाल्दै पैसा बाँकी छ कि छैन नि सर?
होइन, म स्टप लस कहिले गर्दिनँ नि स्टप।
यस्तो क्या लङ टर्म बस्नलाई पनि सकिन्थ्यो, तर यस्तो भयो नि त हाम्रो नेपालमा खोइ त कम्पनीले कमाएको, कम्पनीले कमाउनै सकिरहेको छैन।
तर
यदि कम्पनीले कमाउन सक्ने हो भने तपाईँको यो ट्रेडरले भन्दा तपाईँ होल्डिङ लङ टर्म होल्डिङ गर्नेले जित्छ क्या। कमाउनु कम्पनीले चाहिँ राम्रो उसले डिभिडेन्ड दिन सक्ने र उसले चाहिँ बोनस अथवा क्यास दिन सक्ने हो भने खोइ त छैन क्षमता नेपालमा। अहिले हेर्नुहोस् त 5% पनि 6% पनि छैन। त्यो भए त ब्याङ्कमा एफडीमा राखेको भइगयो नि, मजाले सुते भइगयो नि, किन दिन्न तनावले? त्यो भएर पो हो त अहिले खरखडे खेलेको त। अब मै खेल्दिनँ थिएँ तपाईँको राम्रो ल 15% जति डिभिडेन्ड दिन सक्ने क्षमता भयो। तपाईँको इन्डियामा हेर्नुहोस् त, तपाईँ म्युचुअल फन्डले कतिसम्म दिन्छ त्यहाँ एभरेज हेर्नुहोस् त 30, 35, 40सम्म खुवाउँछ। 30, 35, 30% त 20% त जुनले सुले पनि त्यो म्युचुअल फन्डले खुवाइरहेको छ हेर्नुहोस् त इन्डियामा। खै हाम्रो नेपाल त्यो छ नि खुवाउँछ, एक इन्डियामा मजाले खुवाउँछ म्युचुअल फन्डले, हेर्नुहोस् न त्यहाँ।
ए इयरली त्यत्रो खुवाउँछ है? होइन, नेपालमा त खै 5%, 7%, 4%, एकचोटि चाहिँ 50% खुवायो एनआइबिएलएसएफले, 50% खुवायो एकचोटि। त्यसले चाहिँ एकचोटि त्यही बुलो 3200 पुग्यो होला कि यो मार्केट। यो साल पनि अलिकति मार्केट बढ्यो, अलिकति खुवाउला पनि, नभए फेरि गाह्रै छ।
यहाँ त अब मार्केट मेकर भन्नेहरूले नै मार्केट बिगारिरहेको देख्छु म त। त्यो म्युचुअल फन्डहरूले पनि अलिकति राम्रो अलिकति रोल खेल्नु पर्नेमा झन् उनीहरूले त आफ्नो के भन्छ त्यो कित्ता भिडाउने मात्रै काम गर्दो रहेछन् यहाँ अलिकति धेरै म्युचुअल फन्डहरूले चाहिँ। अब जुन आफ्नो त्यही चाहिँ माथि ल्याएर भिडाउन आएनन् भने त्यही आफ्नो चाहिँ उसलाई चाहिँ भिडाउने काम चाहिँ गर्दो रहेछन् है।
अनि नेपालमा त तपाईँको नभिडाइकन त पैसा कमिन्न नि त। अनि अब त्यो कम्पनीको रिटर्न हेरेर बस्ने भने त पैसा कमिन्न तपाईँको। अनि त्यो पछि त अनि रिटर्नको हिसाबले त अब अनि ट्रेडिङ गर्ने पनि ट्रेडिङ गर्दै किताबहरूलाई भिडाउनै पऱ्यो मार्केट माथि लगेर पैसा कमाउनु त। अनि के माथि लगेर भिडाउनु पऱ्यो, अरूलाई भिडाउनु सक्नु पऱ्यो के भने अब कम्पनीले राम्रो राम्रो कम्पनीले दिएको डिभिडेन्ड राम्रो हुनु पऱ्यो, दुइटा हुनु पऱ्यो। अब कम्पनीले दिने डिभिडेन्ड भन्दा बरु अब माथि फाइदा हुन्छ, माथि लगेर भिडाउनु त हो नि।
हो, त्यो भन्दा पनि यस्तो रहेछ क्या सर, कुनै कम्पनीको स्टक उठाउने पहिला नै, अनि तपाईँको माथि चाहिँ अब त्यो किता रिटेलरले उठाउन सकेन चाहिँ बिकेन भने आफ्नो तपाईँको पब्लिकको पैसाले चाहिँ ड्याङ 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 किनिदिन्छ क्या, त्यस्तो छ। पछिल्लो समयको पछिल्लो बुलहरूमा तपाईँले केही हेर्नुभयो होला।
सबै किन्ने अनि त्यहाँबाट मार्केटमा त्यसको सप्लाई कम गराइदिनु नि त नि लो लो क्यापहरूको।
हो, म चाहिँ भन्छु चाहिँ पैसा नलाउँदै हुन्छ, बरु यस्तै ब्याङ्कहरूमा किनेर राख्यो भने म्युचुअल फन्ड त अहिलेसम्म चाहिँ मलाई अनुसूचना
अनि त्यसमा डिमान्ड बढाइ। मैले म्युचुअल फन्ड त अस्ति एनआइबिएलएस एसटिएफ चाहिँ मैले किनेको 8 रुपियाँ 35 पैसामा किनेँ। अनि 8 रुपियाँ 85देखि 8 रुपियाँ 9 रुपियाँ 2 पैसामा बेचेर सिधाइदियो पनि। एक लट खेलिदिएँ त्यसमा नि, ट्रेडिङ हानिदिएँ एक लट चाहिँ। तर मैले चाहिँ विचार गरेको आफ्नो पैसाले भन्दा कम्पनीको पैसाले खेल्दाखेरि अलिकति पैसा फाइदा धेरै आउने कि कम्पनीको ढ्याङ किटिङ वास्ता नहुने, आफ्नो भएपछि त अलिक अझ अझ बढ्छ कि भनेर राख्ने, झन् घटेर आयो। त्यस्तै भयो क्या एसकेपिबिएलमा।
हो।
कम्पनीको चाहिँ मैले 864सम्म बेचेँ, आफ्नो चाहिँ 764 कति, आफ्नो चाहिँ 58मा बेच्नु पऱ्यो लास्टमा। आज अझ बढ्छ कि भनेर राखेँ आफ्नो चाहिँ, लास्टमा त घटेपछि बेच्नै पऱ्यो।
गाइज, सोनम ब्रदर त्यति चिन्तित नहुनु। अब future is rosy. It is I at least I see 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 rosy pictures at milestones. Number one, first 100 meters away is fourth quarter report.
Fourth quarter report. Okay. Then 3 months away is the dividend declaration of the company. These are the two important milestones. After that, we can put our milestones at a longer distance up until Chaita end or for this year, Nepali year सकिने बेलामा।
प्रकाश सर त्यसै भनेर बस्नुहोस्। अब म दुध खाने भनेर कुरेर बस्नुहुन्छ, मासु खानेले उहाँ खाइसके मोमो।
अनि मासु खाने भन्दा दुध खा भने दुध खाने हेल्दी हुन्छ नि, स्टकमा नि त्यो चल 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 चक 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 गर्ने भन्दा शान्त भएर बस्ने।
खाइसके।
त्यहाँदेखि तिनले छेर्छन् नि, खाएपछि छेरिहाल्छ, तिनले छेर्छन् नि फेरि, होइन तिनले छेरिहाल्छ नि खाएपछि, तिनले फेरि छेरिहाल्छन् नि खाएपछि
तपाईँ एउटा भैँसीको दुध खान्छु भनेर पर्नुहुन्छ, मासु खानेले चारवटा भैँसी खाइसके प्रकाश सरले। के
प्रकाश
कहाँ जान्छ? तपाईँ
छेर्ने, पचाउँछन् पचाउँछन्।
सर,
तास खेलेर जितेर भाग्नु पाउनुहुन्छ, भोलिपल्ट आएर छेरिहाल्नुहुन्छ नि तपाईँले। हामी
प्रकाश सर, एभरेस्ट ब्याङ्क तपाईँले कहाँ देख्नु भएको छ? एभरेस्ट ब्याङ्क कुन लेभलसम्म देख्नु भएको छ एभरेस्ट ब्याङ्कले?
हो कुरो चाहिँ हाम्रो सोनु हो, सोनु बदलले अहिले चाहिँ राम्रो
कहाँ देख्नु
तपाईँले
राम्रै कुराहरू गरौँ न, राम्रो मेन टेक हामी सबै नेपाली 3 करोड नेपालीको लागि फाइदा हुने कुराहरू गरौँ न।
त्यही हो नि, कुन
तपाईँ हामीसँग त के हो र, we are nobody.
भएन।
हामी त एउटा भगवान्को दूतहरू मात्रै हो कि नेपालका मनुष्यहरू अलि अज्ञानी छन्, यिनीहरूलाई चाहिँ गएर दिव्य ज्ञान भनेर पठाएको हो नि भगवान्ले मलाई। नभए वाट अरू के गरेको छु मैले? यहाँ क्लब हाउसका धेरै अज्ञानी छन्, तिनलाई चाहिँ गएर दिव्य ज्ञान छर्दे भने त हो नि। अनि छर्ने भने तपाईँहरू अब एभरेस्टकै छर्ने, अब छर्ने, अब सोनो
प्रकाश सर, एभरेस्ट 900 कि 900 देख्नु भएको छ कि 1000 देख्नु भएको छ प्रकाश सर तपाईँले एभरेस्टलाई?
मैले हेर्नुहोस् अब जुन हाइएस्ट छ नि, जो राइजिङ उसलाई चाहिँ मैले कहिले पनि लिमिट म 8848 भन्दिनँ। यो हेर्नुहोस् 8848 त्यसरी जस्तो एभरेस्टको चाहिँ 8848 भनेर तोकेको थिएँ नि पहिला हाम्रो साँच्चैको एभरेस्ट क्या, त्यो चिसो हिउँको वाला एभरेस्टको त्यो 8848 भनेर तोकेको थिएन नि। कति वर्ष हामीले 8848 भन्यो, तर अहिले कति रहेछ? 8848 भन्दा त बढी रहेछ नि। तपाईँले 900 1000 तोक्नुभयो, त्योभन्दा बढी पनि हुन्छ कि के थाहा चाहिन्छ।
होइन भन्नाले तपाईँले चाहिँ तपाईँ चाहिँ कहाँसम्म पुग्यो भने तपाईँ एक्जिट हान्नुहुन्छ भनेर सोध्नु खोजेको मैले चाहिँ, कहाँसम्म देख्नु भएको तपाईँले भन्नु खोजेको कि मैले।
ए एक्जिट अब एटलिस्ट अब फोर्थ क्वार्टर रिपोर्ट र डिभिडेन्ड डिक्लेयर नगरेसम्मलाई त्यो बेलासम्म त अब अहिले 700 1400 नै भयो भने त अब भिन्नै कुरो हो होइन। त्यसपछि दिमाग लाम्ला 1400 नै भयो भने अहिलेलाई यो डिभिडेन्ड डिक्लेयर नगरेसम्मलाई चाहिँ त, तर फोर्थ क्वार्टरमा राम्रो रिपोर्ट क्या, एकदम फेनोमेनली गुड रिपोर्ट आयो भने त स्काई is the limit. किन भन्दा राम्रो यहीमा यो एक दुईवटा अरू हुन्छन् राम्रो होइन, एक दुईवटा अरू हुन्छन्, अब अरू हुन्छन्, अब यो मात्रै होइन, यसका साथीभाइ पनि चाहिएन, एक्लै त कसले के गर्छ र, साथीभाइ चाहिन्छ, साथीभाइ चाहिन्छ।
भनेपछि प्रकाश सरले 1400 नभए बेच्नुहुने थियो अब।
मैले त्यो भनेको छैन, त्यो भनेको छैन, मैले त्यसमा नि मैले उ गर्दिनँ। अब that buying selling decision is mostly based on instantaneous behavioral finance theory. It is
किनभने एभरेस्टको लभर म पनि हो कि प्रकाश सर, त्यही भएर भनेको मेरो पर्सनलमा चाहिँ एभरेस्ट छ कि कम्पनीकोमा छैन, तर मेरो पर्सनल पोर्टफोलियोमा चाहिँ एभरेस्ट छ होइन।
ए ल हेर त कस्तो तपाईँ आफ्नो भएको चिज कम्पनीलाई किनिदिनु पर्दैन त, कस्तो मान्छे तपाईँ, के हो
कम्पनीलाई सुन्नुहोस् होइन अब
त्यो त? तपाईँ त बदमास हुनुहुँदो रहेछ त, आफू अर्कै किन्ने आफ्नो, तपाईँ त एउटा सरकारी कर्मचारी जस्तो हुनुहुँदो रहेछ। आफू चाहिँ भन्न चाहिँ भाषण गर्न जाँदा शिक्षा मन्त्रालय कर्मचारी, भाषण गर्न जाँदा चाहिँ सामुदायिक विद्यालय पढाउनु पर्छ भने आफ्नो छोरालाई चाहिँ बोर्डिङ पढ्न पठाउने, त्यस्तो शिक्षा मन्त्रालय कर्मचारी जस्तो हुनुहुँदो रहेछ।
होइन अब
के हो सोध्नुपर्छ तपाईँ त?
होइन अलिकति घट्यो भने अब यो डिभेन्चरको ब्याजहरू आउँछ, अलिकति हालिदिन्छु एभरेस्टमा हाल्छु भनेर सोचेको सोच्नु त मैले, तर अहिलेसम्म तत्काल हालेको छैन, बढिहाल्यो फेरि।
प्रकाश सर नमस्ते। प्रकाश सर नमस्ते। म होइन के, म तल थिएँ कि प्रकाश सर, म बोलेको होइन कि अघिदेखि।
ए अहिले तपाईँ होइन, ए अहिले चाहिँ हो अब।
होइन नि, होइन। अब म आएँ, अब म आएँ, अब चाहिँ आएँ।
ए
प्रकाश सर नमस्ते है, नमस्ते।
नमस्ते। ए अहिले फोटो हेर्दा अब ठिकै छ ल, भइहाल्यो, भन्नुहोस् अरू।
अनि ठिकै छ। अब मेरो नाम सम्झिएर त्यो गुन्जिरहेको जस्तो छ वरिपरि। अनि प्रकाश सर यो के हो अब?
सोनु पनि थाहा छ त।
अनि हजुरको कमेन्ट समेन्ट पढेँ मैले। अनि म त कहाँ इन्डिया गएर म्युचुअल फन्डमा लगानी गर्छु भन्नुभयो, मलाई त साह्रै चित्त दुख्यो।
अहिले भर्खर सुन्नु भने त एउटा ब्रदरले के भन्नु भने इन्डियामा त 20 त मिनिमम दिएछ, म्युचुअल फन्डको पार भ्यालुमा त 20% त मिनिमम दिएछ भनेर अहिले भर्खर यहीँ सुने होइन, मैले त सुनेको थिइनँ पहिला।
अनि म त कमेन्ट पढेँ, होइन क्या यो त फेके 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 प्रकाश भइसक्यो क्या भनेर फेरि म त पुरै प्रोफाइल खोलिसकेँ।
होइन, मैले लेखा हो त्यो। अब मैले सुनेँ कि 20% धेरैले 30% यस्तो दिन्छ, तर मिनिमम चाहिँ 20% सबै म्युचुअल फन्डले दिन्छ भन्यो भने त मेरो त इन्डियामा पनि ब्याङ्क एकाउन्ट छ, मेरो स्टुडेन्ट हुँदाखेरि ब्याङ्क एकाउन्ट अहिलेसम्म खोला बन्द गरेको छैन के अरे। अब त्यो गएर रिएक्टिभेट गर्ने नि, रिएक्टिभेट गर्न पाइहालिन्छ, रिएक्टिभेट गर्ने नि आफ्नै।
होइन, त्यही भएर मैले चाहिँ we need you here in NEPSE भनेर चाहिँ मैले कमेन्ट पनि गरेको थिएँ त्यहाँ तल।
त्यही नि मलाई एसबिआईमै
अब
अघि
म त्यहाँ नि इन्डियामा नि एसबिआईमै छ के अरे, मेरो एकाउन्ट एसबिआईमै छ के अरे, इन्डियामा नि एसबिआईमै छ के अरे, खोल्न पाइहालिन्छ।
हेलो,
अब म नेपालको भन्ने चाहिँ अब डाइरेक्ट नेपालको।
प्रकाश सर भनेपछि 800 त नर्मली जान्छ होला है एभरेस्ट ब्याङ्क त।
अब सेकेन्डरी कम्पोनेन्टको तपाईँले अहिले के सोध्नु भने अब अर्को ताल बाँड्दा चाहिँ तपाईँलाई चाहिँ एका दुवा तिर्की जान्छ कि 5 7 5 7 9 त जाँदैन, एक दुवा तिर्की जान्छ कि अब एका भाषामिसी जान्छ कि दुवा ट्रायल जान्छ भन्ने नै हो सोच्ने हामीले हेर्नु होइन। अर्को ताल बाँड्दा, अर्को ताल बाँड्दा means next working day, understand? Understand?
अनि अघि हाम्रो एकजना सरले सासले कति दिन सक्छ भनेर सोध्दै हुनुहुन्थ्यो कि सासको चाहिँ तपाईँको चाहिँ 8%, 8%,
हो, अब यो चाहिँ सोनु ब्रदर, यसको सोनु ब्रदर एउटा साहस खोलामा नुहाइ धुवाइ गरेर आइसक्यो।
8% होइन है सर, 8% होइन। उसको भनेको चैतसम्मको 20% जनरल रिजर्भ हाइड्रोमा नछुट्याए पनि हुँदो रहेछ, छुट्याए देखिन्न धेरैले। यदि 20% छुट्याए छ भने पनि 18% त चैतसम्मको।
कन्तुर भन्ने पनि पाउँछ के अरे होइन र प्रकाश सर हाइड्रोले त प्रकाश सर?
होइन, उनीहरूले आफैले त्यहाँ बोर्ड अफ डाइरेक्टरले कन्तुर रुत्याएर त्यहाँ हाइड्रोका त्यता साहुहरूले त्यस्तो गर्दैन।
होइन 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 होइन, हामी एकदम मुद्दामा आउँ प्रकाश सर। यदि चाह्यो भने सक्छन् नि,
चाहियो भने अब
नियम केही छ रिजर्भमा छुट्याउनु पर्ने नियम केही छ भनेर सोधेको मैले।
हाइड्रोको चाहिँ मैले चाहिँ अब त्यस्तो देखाएको छैन होइन, किन भन्दा पहिला एक फेर त्यो कुन हाइड्रोको थियो भने जति बेच्थ्यो ठ्याक्कै त्यति नै डिभिडेन्ड दिएको थियो के, जति त्यहाँ
हो हो, दिएको थियो। राधीले नै दिएको होइन र पहिला रित्ताएर राधीले होइन र?
रिपोर्टेड होइन हो राधीले धेरै दिएको थियो, जति रिपोर्टेड इपिएस थियो ठ्याक्कै त्यति नै दिएको थियो क्या।
26.5 दिएको।
हजुर
राधीले रित्ताएरै दिएको थियो।
त्यो भएर ए त्यो एचबिसीकै कुरा हो क्यारे, एचबिसीकै कुरा हो।
हजुर हजुर, यहाँ एउटा सानो कम्प्लिट गरेँ ल मैले, Let me complete now.
हजुर।
मैले एउटा सानो कम्प्लिट गरेँ, अहिले यो मेरो बत्ती गयो। त्यो हजुरको चाहिँ 18%, 20% जनरल रिजर्भ काटेर चैतसम्मको नाफाले नै पनि उसले चाहिँ 18% दिन सक्ने अवस्था छ। असारसम्म उसको केही नभने 1 अर्ब नाफा आउँछ। 1 अर्ब नाफा आउँदाखेरि हजुरको चाहिँ
ए त्यो स्योर आउँछ, स्योर आउँछ, स्योर आउँछ 1 अरब।
प्रकाश सर, उसको
1 अर्ब नाफा आयो भने हजुरको चाहिँ
ल 1 अरबको
माइक्रो फाइनेन्स
22%,
हिसाब किताब लाउनुहोस् ल, 1
क्याप छैन।
22-23%।
अरबको हिसाब किताब लाउनुहोस् ल, 1 अरबको हिसाब किताब लाउनुहोस् त ल।
सर त्यसो भने त्यो
उसको
एक अर्ब मात्र होइन, एक अर्ब मात्र होइन, पोहोर कमाएको पैसा पनि छ नि अलिअलि त।
अब पोहोर कमाएको पनि छ, पोहोर कमाएको
त्यो उसको
पोहोर
अहिले 1
रिजर्भ लेभल छ
कमाएको नि
अर्ब आउँदा एकछिन
हाइड्रोको।
छ प्रकाश सर, पोहोर कमाएको नि छ।
पहिला त्यो 1 अरबको हिसाब किताब लाउनु न मलाई, त्यो 1 अरब उसको revenue net profit, net revenue sale, net revenue sale चाहिँ
पोहोर मैले त अनि सुन्नु
खास घाँटीको रूपमा
1 अरब।
न,
अब हिसाब किताब लाउँदै जानुहोस्, तल हिसाब किताब लाउँदै जानुहोस् त 1
सूचीतिर
अनि मैले।
अरबमा।
जान्छु म प्रकाश दाजु।
कमाएको हो नि त, यो हो नि त मनी प्रिन्टिङ मेसिन त कि के हो प्रकाश सर?
होइन, 20% बाध्यकारी छैन। त्यो भयो भने यदि बाध्यकारी भएन त्यो नराख्ने हो भने 26, 26.5% हो।
ल बाध्यकारी छैन मानौँ न त ल अहिलेलाई, ल लेट्स
त्यो राख्यो भने तपाईँको 21% होला।
होइन अहिलेलाई let's give the benefit of doubt.
राखेर पनि 20% राखेर पनि 21% अहिलेको
सुन्नु, let's give the benefit of doubt. अहिले जसले भन्नुभयो, कसले एकजनाले भन्नुभयो त ऊ he is right कि अहिले बाध्यकारी छैन भने let's give the benefit of doubt here. त्यो नभए नि अब तपाईँ 1 अरबको हिसाब किताब लाउनु नि त मलाई। मैले त त्यसले उसले इन्ट्रेस्ट तिर्छ कि तिर्दैन त? यो एक वर्षमा कति तिर्यो होला? 1 अरबमा इन्ट्रेस्ट तिर्नु पर्छ कि पर्दैन त्यसले?
होइन, पर्दैन सर।
उसको नेट
आफ्टर इन्ट्रेस्ट हो त्यो
नमस्ते सर, नमस्ते। एकछिन एकछिन एकछिन, एउटा कुरा गरेँ है मैले।
पर्नु। अब एकजनाले भन्नु नि त, एकजनाले भन्नु नि त, एकजनाले भन्नु
आफ्टर फाइनेन्सियल कस्ट हो सर। त्यो 1 अर्ब भनेको आफ्टर फाइनेन्सियल कस्ट हो है सर।
हो। त्यही के फाइनेन्स कस्ट भने त्यही त हो नि।
त्यही त आफ्नो
फाइनेन्स कस्ट भने त्यही त हो नि।
सर एउटा कुरा गरेँ है मैले, सासको बारेमा एउटा कुरा गरेँ
फाइनेन्सियल कस्ट हो, आफ्नो फाइनेन्सियल कस्ट 1 अर्ब हो।
ल फेरि
सर। प्रकाश सर नमस्ते।
हजुर नमस्ते।
के हो भने नि
हजुर हो ल हाम्रो प्रमोदजी आएछ। ल प्रमोदजी तपाईँले ट्याक्क सम्झाउनु त यहाँ एकदम विस्तृत कुरा।
हाइड्रो पावरले ब्याङ्क वित्तीय संस्थाले जस्तो कुनै पनि रिजर्भमा छुट्याउनु पर्दैन, रिजर्भमा भएको पैसा सम्पूर्ण बाँड्न सक्छन्।
पर्दैन, बुझ्नुभयो कुरो बुझ्नुभयो हो।
तर सासको केसमा के छ भने सासले रिभ्यालुएसन रिजर्भ भनेर राखेको पैसा जुन एनएफआरएसको दफा 13लाई प्रयोग गरेर उस 12लाई प्रयोग गरेर जुन रिजर्भमा पैसा राखेको छ त्यो पैसा उसले बाँड्न पाउँदैन, त्यो पैसा उसले बाँड्न पाउँदैन।
12 12 12 12 कि 13, 12 होला, 12 12 12 हो 12। हजुर पाउँदैन हो पाउँदैन।
त्यही भएर अहिले general reserve divide by capital गर्दाखेरि उसको 20-21% देखिन्छ, तर त्यो 20-21% सासले दिन सक्दैन। यसमा ढुक्क हुनुहोस् है।
होइन कहाँ सर, के कुरा गरेर sir, general reserve divided by capital गर्नुभयो भने त नि झन्
कुरो बुझ्नुभयो? हाम्रो Pramodji भने चार्टर एकाउन्ट
ए
1:1 छ सर, सुन्नु न,
हाम्रो अडिटर,
सासले 20।
1:1 छ sir general reserve.
Prakash sir, do you agree with this? Prakash sir, are you agreeing with this?
होइन के कुरो 20% भने तपाईँको
चार्टर अडिटरले भनेपछि
होइन होइन होइन, Prakash sir,
त्यो 80%
बुझिहाल्छु नि मैले।
do you agree?
general reserve
Do you agree,
तपाईँले
सबै गर्नु त 80% भन्दा माथि
Prakash sir?
भने भन्दा मलाई चार्टर अडिटर, हाम्रो चार्टर अडिटर हाम्रो प्रमोदजी चार्टर अडिटर, मैले त उहाँको पेसै त्यही, उहाँले पढेकै त्यही, त उहाँले भने मान्छु नि म त।
अब त म के बोल्दिनँ, अब त म के गर्दिनँ अब
उहाँ त मैले
ए
हजुरको भाषा।
उहाँले भने मान्छु नि कि तपाईँ नि म नि त्यही
यस्तो यस्तो यस्तो
अब
पढायो भनेर, तपाईँ नि
यस्तो
होइन,
मैले त्यही पढायो भनेर भन्नुहोस् भन्नुहोस्
प्रकाश सर, प्रकाश सर एकछिन,
होइन
भन्नुहोस्।
प्रकाश सर एकछिन।
हजुर हजुर ल ल भन्नु त आर्मीजी यसो मिलाइदिनु त हाम्रो सोनु बदर।
सोनामलाई मैले एउटा भन्नु खोजेँ, त्यो जी ग्रिन लाइफ भन्ने छ नि, एक ए प्रकाश सर एकछिन भन्दै त छु, एकछिन चुप लाग्नु न।
ल
ग्रिन लाइफ हाइड्रोमा हेर सोनाम बाबु, ग्रिन लाइफ हाइड्रोमा अहिले उसको बुक भ्यालु 108 रुपियाँ छ, जसको विद्युत उत्पादनै भएको छैन। त्यसले दिनु मिल्छ मिल्दैन ल भन, are you agree भनेर भन्ने कि त्यता त्यसरी नै हेर्ने ल भन त। ल ग्रिन लाइफमा जाऊ त, ग्रिन लाइफको 108 रुपियाँ छ बुक भ्यालु, जसको विद्युत उत्पादन भएको छैन, त्यसले दिनु मिल्छ मिल्दैन
होइन, त्यो त इफ्रिक टुवेलको कुरो मलाई इफ्रिक टुवेल होइन, इफ्रिक टुवेलको
भन न, भन। सोधेको उत्तर देऊ न, लामो गड्याङ गड्याङ
होइन
डाइरेक्ट
बारेमा मलाई थाहा छ।
सर, यस्तो क्या
डाइरेक्ट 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 पहिला आर्मीजीले सोधेको कुरा
होइन होइन,
सर,
एन्सर गर्नुहोस् सोनु बदर।
अब मैले GLS, I don't know GLS,
यहाँ सुन्नु न सर, यहाँ सुन्नु,
होइन होइन, हेर्न सक्छौ।
मलाई जिएलएस
सासको रिभ्यालुएसन यहाँ सुन्नु है सर, सासको रिभ्यालुएसन रिजर्भ 1 अर्ब
त्यस्तै म भन्दैछु, त्यस्तै सासको पनि उसले उत्पादन हुनुभन्दा अगाडि नै त्यो उसको बुक भ्यालु पोजिटिभ बनाएर राखे हो क्या, त्यो बुक भ्यालु त दिनु पाउनु मिल्दैन नि त।
यसो मिल्दैन कि यसो रहेछ नि त, 3 अर्ब जति छ, 3 अर्बमा हजुरले भनेको रिभ्यालुएसन रिजर्भ भनेको 1 अर्ब 37 करोड चान्चुन रिभ्यालुएसन रिजर्भ हो।
ल ल काबुलीजीलाई भन्नुहोस्।
त्यो रिभ्यालुएसन चलाउनै पाइँदैन अहिले, सबैलाई हिसाब गर्ने अवस्था छ। 90को हिसाबै नगरौँ हामीले, त्यो रिभ्यालुएसनको 1 रुपियाँ पनि नचलाउँ हामीले। यो वर्ष मात्रै कमाउने भनेको त त्यो फ्रेस कमाइ हो नि त, त्यो त रिभ्यालुएसनको कमाइ त होइन। यो वर्ष कमाउने 1 अर्बको मात्रै हामी हिसाब गरौँ न, 1 अर्बको हिसाब यो वर्ष गऱ्यौँ भने
होइन होइन, यो वर्ष मात्रै पाएको,
अब त मैले अहिले तपाईँसँग हिसाब गरेर 1 अरब
रिभ्यालुएसन छुनै परेन।
यो वर्ष मात्रै पाएको।
भन्नुभयो, अब त्यसको खर्च देखाउनु नि त मलाई। 1 अरब तपाईँले चाहिँ के केमा खर्च गर्नुहुन्छ, बाँकी कति बच्छ, बाँकी कति बच्छ त्यो खर्च देखाउनु नि त।
ए सर खर्च सबै सुन्नु न सर, ए सर हत्तेरिका सर, यसो नि सर, 2 अर्ब 63 करोडको विद्युत बेच्छ, 2 अर्ब 63 करोडको विद्युत बेच्दाखेरि सबै हजुरले भने financial cost, interest, administrative cost, operational cost सबै कटाएर पनि तपाईँको 1 अर्ब नेट प्रफिट हुने हो कि सर।
ल ल ए भनेको नेट प्रफिट तलको त्यो फाइनेन्स त्यसलाई हो, मैले खोजेको financial bottom line net profit 1 अरब आउँछ होइन अहिले फोर्थ क्वार्टरमा त्यसको तपाईँले भनेअनुसार हो।
त्यो त 2 अर्ब 63 करोडको बेच्छ सर। हो, त्यसमा हजुरको फाइनेन्सियल कस्ट भनेको 75 करोड जति फाइनेन्सियल कस्ट जान्छ।
ओके मैले बुझिसकेँ, मैले बुझेँ बाबा, बुझेँ।
75
तलको फाइनेन्सियल बटम लाइन भनेको नेट प्रफिट यसको 1 अरब आउँछ, यसको नम्बर अफ किता कतिको पेड
त्यसो 26%
यस्तो यस्तो प्रकाश सर,
3 अर्ब 3 अर्ब 78
26% हुन्छ।
त्यो पोहोरको 8% बोनस पनि जोड्नुहोस्, 8%
करोड
यस्तो ए प्रकाश सर,
बोनस पनि जोड्नुहोस्।
जोडेर तिनीहरूको
यस्तो उसको अहिले 29 होइन,
एकजनाले भन्नु नि त।
49 करोड।
एउटा 29 रुपियाँ उसको इपिएस छोटकरीमा भन्न खोजेको क्या तपाईँलाई मैले, तपाईँ लामोमा लानुभयो।
अँ हो ल छोटो गरीमा।
उसको अहिले 29 रुपियाँ इपिएस छ, सुन्नु, 29 रुपियाँ इपिएस छ है।
अँ यस अँ
फोर्थ क्वार्टरमा जाँदाखेरि अहिले उसको यो 29-30 रुपियाँ नै निक्लिने सम्भावना एकदमै बढी छ, किनभने यो फोर्थ क्वार्टरमा अलिकति बढी उत्पादन भएको छ, थर्ड क्वार्टरमा सुक्खा हो, सुक्खा समयमा नि 29 रुपियाँ इपिएस छ भने उसको लगभग 30 रुपियाँ इपिएस त आउने नै भयो। भनेपछि लगभग 30 रुपियाँ नै उसले बाँडौँ भने पनि पाउँछ। ल अब यो कुरा चाहिँ हो फेरि है।
को सक्यो त।
हो सर,
एकदमै खर्च घटाएर आयो,
अनि यस्तो डाइरेक्ट कुरा गरेर त
सरले भनेको
एकदमै खर्च घटाएर आएको।
ल्याङ ल्याङै गर्दिनँ त मैले।
यो जम्मै खर्च घटाएर आएको हो।
तर बाँड्छ कि बाँड्दैन थाहा छैन।
सरले भने ठ्याक्कै
होइन प्रकाश सर,
होइन बाँड्छ होइन, सुन्नु सुन्नु, बाँड्छ कि बाँड्दैन थाहा छैन नि त
थाहा
प्रकाश सर,
उसले।
छैन, थाहा छैन, त्यो थाहा छैन, त्यो चाहिँ थाहा छैन।
तर हो क्लियर यस्तो उसले जस्तो मैले
10% होला।
अब सुन्नु, अब किन बाँड्छ, अब किन, अब सुन्नु,
आरबीजीले भनेको रेट माने माने के 30 यसको क्यापासिटी छ, हुन सक्छ।
होइन
There is a more, I mean must 99% possibility, म त्यो नि माने।
हो।
किन भन्दा
सासको अर्को पोजिटिभ आस्पेक्ट पनि बताइदिन्छु म। पोहोरसम्म उसको चाहिँ करिब करिब 10 अर्बबाट 10 अर्ब 68 करोडबाट अहिले चाहिँ हजुरको 8 अर्ब 80 करोडतिर ऋण पनि 2 अर्ब घटाएको छ।
ल भन्नुहोस् भन्नु भन्नु।
पोहोरबाट अहिले 2 अर्ब ऋण घटाएको छ। त्यो हुँदा फाइनेन्सियल कस्ट पनि घट्छ।
हजुर,
ब्याजदर घटेको कारणले होला, के कारणले होला, पोहोरभन्दा अलमोस्ट नाफा डबल छ।
घट्छ। हो हो।
पोहोर थर्ड क्वार्टरमा 45 करोड, यो वर्ष चाहिँ हजुरको थर्ड क्वार्टरमा 86 करोड आएको छ कि। त्यो हिसाबले गर्दाखेरि 1 अर्ब चाहिँ फाइनेन्सियल कस्ट सबै प्रकारको
अनि तपाईँले यसमा मैले चाहिँ सुन्नु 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 काबुलीवाला, मैले यसैमा तपाईँसँग मैले पहिला पनि कुरा गरेको थिएँ साहसमा होइन। तर यसले चाहिँ जुन फाइनेन्स कस्ट भनेर तपाईँले भन्नुहुन्छ नि, first quarter, second quarter, third quarter तिनटै क्वार्टरमा छुट्टा छुट्टै राखेको छ कि अब तिनवटामा नराखिकन अब तपाईँले भन्नुभयो फाइनेन्सियल कस्ट सबै निकालेर आउँछ भन्नुभयो। अहिले पहिला तिन क्वार्टरमा चाहिँ त्यो फाइनेन्स कस्ट भनेर राखेको छ कि राखेको छैन यसको त्यो खर्च के? किन भन्दा मैले एक फेर जिबिएलमा के देखाएको छु भने, सुन्नु न, जिबिएलमा मैले के देखाएको छु भने पहिला तिन क्वार्टरमा चाहिँ फाइनेन्सियल कस्टै राखेको छैन, अनि चौथो क्वार्टरमा चाहिँ एकैचोटि 64 करोड राखिदिएछ के त्यो चौथो क्वार्टरमा आउँदा चाहिँ।
यसो हुँदो रहेछ सर। यदि सुन्नु न, हो, यसको म भनिदिन्छु सर, यसको म भनिदिन्छु
हो, त्यो बेलामा त्यसको 8 इपिएस आएको थियो, जबकि आफूसँग 25,000 किता छ, 8 इपिएस आएको छ हेर्नुहोस्।
सर।
अनि कति पीडा भयो होला।
ल ल सर, म भनिदिन्छु पर्खनु। यसको सर म भनिदिन्छु के हुन्छ भने तपाईँको लोनको पेब्याक पिरियड चाहिँ हुँदाखेरि पेब्याकमा तपाईँको प्रत्येक क्वार्टरमा तिर्ने भनेर उनीहरूले शर्त गरेको छन् भने क्वार्टर पछि नै उसको चाहिँ तपाईँको बुक हुँदै जान्छ।